ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
मेरा हृदयमा अटाउने पत्रकार जगत, त्यस्तै गरिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 17 गतेलाई माया गर्ने सिनेमा हलका धनीहरू, त्यस्तै चलचित्र वितरण गर्ने वितरकहरू र त्यसै गरी हाम्रो चलचित्रलाई संसारभरि प्रचार प्रसार गरिदिने सञ्चारकर्मीज्यूहरू र त्यस्तै चलचित्र 70 गतेमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू, त्यसै गरिकन 70 गतेलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र आज 70 गते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ, त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ। त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी, त्यसको भागीदार म छु, मेरो श्रीमती रमिला आचार्य छिन्, त्यसरी नै मोहित आचार्य छ, हाम्रो बुहारी बिनु आचार्य छिन् र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ। हामी सबैलाई पारिवारिक बधाई। हाम्रो नाति भएको छ, मेरो नाति भएको छ। यो 3 घन्टा मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि अर्को बधाई थपेको छ। र यो खुसी म कसरी यहाँहरूलाई बाँडौँ, मलाई अलिकति आँखा रसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा त्रिलोक आचार्य, हाम्रो छोरा, हाम्रो बुहारी जोइ लेभेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्। र यो खुसियाली म यहाँहरू समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी 70 गते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट, किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ। म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी नै यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ। त्यसमा दीपक राज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ। र त्यसै गरी दीपक राज गिरी र दिपाश्री निरौलाले आफू स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनु भयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो। त्यो कारणले पनि म दीपक राज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई झन् झन् सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छक्का पन्जा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होला दाई भनेर मलाई शुभेच्छा प्रकट गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ। त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा स्पटमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको, बसमा चालकको भूमिका निर्वाह गरिदिने उहाँहरूको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै ढुक्क भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो। र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ, त्यसपछि हामी त्यही बेलामा नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजक गरिदिनुहुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रियंका कार्की हुनुहुन्छ, यो चलचित्र क्षेत्रको अहिलेको जल्दो बल्दो नायिका, जहाँ उहाँको नामले पनि चलचित्र बिक्री हुन्छ, पल शाह, आँचल शर्मा, रमेश रञ्जन झाजीको जुन यहाँ नेपालको एउटा प्राथमिक।
मैले त्यो लिनु